यही श्रावण 24 गते एकदम अद्भुत दिन र पुण्यदायी दिन कामिका एकादशी व्रत परेको छ। यो श्रावण मासको कृष्ण पक्षको एकदम अद्भुत र पुण्यदायी एकादशी हो। यस दिन एकादशी बिहान 7:37 पला रहेको छ, अर्थात् 8:34 एकादशी तिथि रहेको छ। त्यस पछाडि द्वादशी तिथि लाग्दछ। एकादशी तिथिलाई द्वादशी तिथिले स्पर्श गरेको छ। यो एकदम अद्भुत हो। जुन एकादशीलाई द्वादशी तिथिले स्पर्श गर्छ त्यही एकादशीलाई एकदम परम एकादशी र पुण्यदायी एकादशी मानिएको छ। त्यसै कारणले गर्दा पनि हामी मनुष्यले जहिले पनि जुन एकादशीलाई द्वादशी तिथिले स्पर्श गर्दछ त्यही एकादशी नै हामीहरू सबैले व्रत गर्ने हो। त्यसै कारणले गर्दा पनि हामीले यही श्रावण 24 गते आइतबारका दिन कामिका एकादशीको व्रत गर्ने हो। तर क्यानाडा अमेरिकामा हुने सनातनी भक्तजनहरूले भने 8 अगस्त शनिबारको दिन कामिका एकादशीको व्रत गर्नुहोला। अरू जुनसुकै देशमा भएका सनातनीहरूले भने यही श्रावण 24 गते आइतबारका दिन अर्थात् 9 अगस्त श्रावण 24 गते आइतबारका दिन कामिका एकादशीको व्रत गर्नुहोला। अब यस कामिका एकादशीको दिन व्रत गर्नाले के कस्ता फलहरू प्राप्त हुन्छन् त, शास्त्रले के भनेको छ त यस विषयमा भन्ने कुराहरू तपाईंमा चाहिँ प्रस्तुत गर्न जाँदैछु। सम्पूर्ण भगवद्भक्त सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। अब यस कामिका एकादशीको दिन विधिवत पूजा आराधना जप तप ध्यान गरी विधिवत व्रत गर्नाले के कस्ता फल प्राप्त हुन्छन् त भन्ने कुराहरू शास्त्रले यस्तो भनेको छ। अश्वमेध सहस्राणि वाजपेय शतानि च एकादश्याम उपावश्यः कलाम नार्हन्ति षोडशम भनेर शास्त्रले भनेको छ। अर्थात् हामी यस कलियुगी मानिसहरूले चाहेर पनि हामीले सहस्र अश्वमेध यज्ञ गर्न सक्दैनौँ, अर्थात् हजारौँ अश्वमेध यज्ञ गर्न सक्दैनौँ, न त हामीले सयौँ वाजपेय यज्ञ नै गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि हामीले यस कामिका एकादशीको विधिवत व्रत गर्नाले कामिका एकादशीको दिन भगवान नारायणको पूजा आराधना गर्नाले, भगवान शालिग्रामको पूजा आराधना गर्नाले, भगवान लड्डु गोपालको पूजा आराधना गर्नाले मात्रै पनि हामीहरूले हजारौँ अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछौँ, सयौँ वाजपेय यज्ञ गरेको फल प्राप्त गर्दछौँ। यस कामिका एकादशीको दिन विधिवत सहित व्रत पूजा आराधना जप तप ध्यान गर्नाले हजारौँ गङ्गामा गएर स्नान गरे बराबरको फल प्राप्त हुन्छ। जस्तै गङ्गा, जमुना, सरस्वती, प्रयागराज, सरयू गङ्गा, हरिद्वार, नैमिषारण्य, कुरुक्षेत्र यावत जति पनि संसारमा पुण्यदायी गङ्गाहरू छन्, जति पनि तीर्थहरू छन्, त्यस्ता तीर्थमा गएर स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही बराबरको फल प्राप्त हुन्छ यस एकादशीको दिन व्रत पूजा आराधना जप तप ध्यान गर्नाले। त्यसै कारणले गर्दा यस कामिका एकादशीको व्रत विधिवत सहित गर्नुहोला। अब यस कामिका एकादशीको दिन तपाईँ बिहान सबेरै उठ्ने र तपाईँसँग गङ्गाजल छ होला, त्यो गङ्गाजल एउटा बाल्टीमा राख्ने र त्यही गङ्गाजलमाथि अरू तपाईँले नुहाउने जल त्यहाँ मिसाउने र त्यही जललाई गङ्गाजी सम्झेर त्यही जलले तपाईँले स्नान गर्ने, शुद्ध वस्त्र लगाउने। तपाईँको घरमा लड्डु गोपाल हुनुहुन्छ होला, शालिग्राम भगवान हुनुहुन्छ होला, लक्ष्मीनारायण भगवान हुनुहुन्छ होला, यी भगवानलाई तपाईँले स्नान गराउने, शुद्ध जलले स्नान गराउने, पञ्चामृतले स्नान गराउने र भगवानलाई पुछपाछ पारेर भगवानलाई चिटिक्क सजाएर भगवानको पूजा आराधना मजाले गर्ने। तपाईँसँग जे जति वस्तुहरू उपलब्ध छन् त्यही वस्तुले तपाईँले भगवानलाई भक्ति भाव श्रद्धा समर्पण गरेर भगवानको पूजा आराधना गर्ने। तपाईँले हरिशयनी एकादशीका दिन तुलसी रोपण गर्नुभएको थियो होला, त्यो तुलसीमा पत्ताहरू अङ्कुरित भयो होलान्, त्यही तुलसीको पत्ता तपाईँले भगवान शालिग्राममा अर्पण गरिदिने, लक्ष्मण भगवानमा अर्पण गरिदिने, लड्डु गोपाललाई अर्पण गरिदिने। तर याद रहोस्, एकादशीको दिन तुलसी पत्र टिप्नु हुँदैन।
तपाईले जस्तो एकादशीको दिन शालिग्राम भगवानलाई तुलसी पत्र अर्पण गर्ने हो भने तपाईले अघिल्लो दिनै तुलसी पत्र शालिग्राम भगवानलाई अर्पण गर्नका निमित्त तपाईले राख्नुपर्ने हुन्छ टिपेर। यस कामिका एकादशीको महत्त्व एकदम ठुलो महत्त्व रहेको छ। यस कामिका एकादशीको शास्त्रमा वर्णन व्यापक तरिकाले गरिएको छ। जसरी एउटा तलाउमा कमलको फुललाई तलाउको पानीले स्पर्श गर्न सक्दैन, त्यस्तै गरी जसले यस कामिका एकादशीको व्रत गर्दछ जो मनुष्यले, त्यस्तो मनुष्यलाई पापले स्पर्श गर्न कदापि पनि सक्दैन। जसले यस कामिका एकादशीको दिन भगवान शालिग्राममा तुलसी अर्पण गर्छ र भगवान लड्डु गोपाललाई तुलसी अर्पण गर्छ र लक्ष्मीनारायण भगवानलाई तुलसी अर्पण गर्छ र शालिग्राम भगवानमा श्रीधर भगवानको स्वरूप मानेर जसले पूजा अर्चना गर्छ त्यस्तो व्यक्ति सम्पूर्ण पापबाट मुक्त हुन्छ। त्यस्तो व्यक्तिलाई पापले पनि छुन सक्दैन। जो मनुष्यले यस कामिका एकादशीको दिन तुलसीको मठमा तुलसी माता रानीको लागि घृतबत्ती प्रज्वलित गर्छ, अर्थात् घिउको बत्ती बाल्दछ र तुलसीमा जल अर्पण गर्दछ र तुलसीलाई यदि दर्शन मात्रै पनि गर्दछ भने त्यस्तो व्यक्तिले यमराजको मुख हेर्न पर्दैन, अर्थात् त्यस्तो व्यक्ति यमराजको जङ्गुलमा पर्दै पर्दैन। अनि अर्को कुरा, जसले हरिशयनी एकादशीको दिन तुलसी रोपण गर्न भ्याउनु भएन, तुलसी रोपण गर्न पाउनु भएन कुनै काम विशेषले गर्दा भने तपाईहरूले यही कामिका एकादशीको दिन श्रावण 24 गते आइतबारका दिन तपाईले आफ्नो मठमा तुलसी रोपण गर्न सक्नुहुन्छ। यस दिन तुलसी रोपण गर्नाले पनि राधा माधव भगवानको असीम कृपा प्राप्त हुन्छ र अन्तिममा त्यस्तो व्यक्तिले राधा माधव भगवानको धाम प्राप्त गर्दछ। सम्पूर्ण भक्तहरूको मनोकामना पूर्ण गर्ने कामिका एकादशी। जस्तो कसैलाई लाग्छ कि मेरो यो मनोकामना एकदम छिटो पूर्ण भइदिए हुन्थ्यो भन्ने लाग्छ भने त्यस्तो व्यक्तिले त अनिवार्य रूपमा यस कामिका एकादशीको व्रत गर्नाले उसको सारा मनोकांक्षाहरू सबै पूर्ण हुनेछन् भनेर शास्त्रमा बताइएको छ। कृष्ण पक्षको र चतुर्मासको पनि यो कामिका एकादशी पहिलो एकादशी हो। गणनाको हिसाबले दोस्रो भयो। पहिलो हरिशयनी एकादशी, दोस्रो कामिका एकादशी। त्यसै कारणले गर्दा सबैले यस कामिका एकादशीको व्रत गरौँ। भगवानलाई पूजा गर्दा श्रीधर भगवान हुनुहुन्छ भनेर मनले भावना गर्नु पर्यो र श्रीधर भगवानको शङ्ख चक्र गदा पद्म हातमा लिएर टक्क उभिनु भएको भगवान श्रीधरको पूजा आराधना गरौँ। पूजा आराधना गरिसके पछाडि अनि तपाईँले सकिन्छ भने निराहार तरिकाले व्रत बस्ने, यदि सकिँदैन भने पनि जल लिएर फल लिएर फलहार गरेर तपाईँले एकादशीको व्रत बस्न सक्नुहुन्छ। एकादशी व्रत बस्दा र यता पूजा आराधना जप तप ध्यान गर्दाखेरि तपाईँले ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र एकादशीको महामन्त्र हो, यो मन्त्र जप्न सक्नुहुन्छ। ओम श्रीधराय नमः भनेर तपाईँले मन्त्र जप्न सक्नुहुन्छ। आउँछ विष्णु सहस्रनाम पाठ गर्न सक्नुहुन्छ, भागवत पाठ गर्न सक्नुहुन्छ, गीता पाठ गर्न सक्नुहुन्छ, गजेन्द्र मोक्ष पाठ गर्न सक्नुहुन्छ, गोपाल सहस्रनाम पाठ गर्न सक्नुहुन्छ, राम रक्षा स्तोत्रम पाठ गर्न सक्नुहुन्छ। यदि आउँदैन भने हरिनाम सङ्कीर्तन गर्ने र साँझमा तपाईँले तुलसीको मठमा घृतबत्ती बालिदिने, घिउको बत्ती बालिदिने र तुलसीलाई पनि तपाईँले बिहानमा चाहिँ जल अर्पण गर्ने, बिहानमा पनि बत्ती बाल्ने र साँझमा पनि तपाईँले बत्ती बाल्ने। तपाईँहरूले अरू बेला तुलसीको मठमा बत्ती बाल्न नभ्याए तापनि यो चतुर्मासभरि चाहिँ तपाईँहरूले तुलसीको मठमा बत्ती बाल्न नबिर्सिनुहोला। तुलसी माता रानीको एकदम अद्भुत कृपा हुनेछ। अझ भनौँ एकादशीको दिन त तपाईँहरूले अनिवार्य रूपमा बिहान र साँझ तुलसीको मठमा बत्ती बाल्नुपर्ने हुन्छ। तुलसीलाई तपाईँले पहिला बीज रोपण गर्नुभयो, त्यसपछि तपाईँले फेरि तुलसी रोपण गर्नुभयो। अब तुलसी रोपण मात्रै गरेर हुन्न, तपाईँले तुलसी माताको सेवा आराधना पनि गर्नुपर्ने हुन्छ। अनि बल्ल तपाईँको घरमा स्वस्ति शान्ति समृद्धि हुन्छ, तुलसी माता रानीको तपाईँहरूलाई कृपा हुन्छ। र एकादशीको व्रत पारण रहेको छ 25 गते सोमबार बिहान 5:32बाट 8:30 बजेसम्ममा तपाईँहरूले व्रत पारायण गर्नुहोला। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।